उनीहरूलाई नेपालमा लोकतन्त्रको आवश्यकतै छैन। लोकतन्त्र आवश्यकता भनेको नेपालमा तपाईँ हामीलाई हो। तर वास्तवमा के माओवादी नेपालमा लोकतन्त्रको निम्ति लडेको थियो त? न लोकतन्त्रको लागि त्याग नै गरेको छ, न लोकतन्त्रको निम्ति सङ्घर्ष नै। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यू, यसैगरी विशिष्ट अतिथिज्यू लगायत ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र यस मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाले आयोजना गरेको 19औं लोकतन्त्र दिवस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको निम्ति र हामीले लोकतन्त्र दिवसलाई मनाउनुपर्छ भन्ने एउटा भावना बोकेर यस स्थानसम्म उपस्थित भइदिनु हुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। सम्पूर्णमा जै मंगोल। मंगोल नेसनल अर्गनाइजेसन मात्र नेपालको एउटा असली लोकतन्त्रवादी राजनैतिक सङ्गठन हो भनेर तपाईँ हामी सम्पूर्णलाई अवगत छँदैछ। र अहिले नेपालमा जति पनि भएका राजनीतिक दलहरू, ती दलहरूले न लोकतन्त्रको लागि नेपालमा सङ्घर्ष गर्यो, न लोकतन्त्रको लागि त्याग नै गरेको छ, न लोकतन्त्रको निम्ति सङ्घर्ष नै गरेको छ। यदि नेपालमा भएका राजनीतिक दलहरू लोकतन्त्रवादी भएको थियो भने अहिलेसम्म आउँदा नेपालमा 19-20 वर्षको यो लोकतान्त्रिक अभ्यासमा नेपालले एक किसिमको परिवर्तन देखिसक्नुपर्ने थियो, देख्नुपर्ने थियो। तर विडम्बना, अहिले लोकतन्त्र आउनुभन्दा अगाडिको नेपाल र अहिलेको लोकतन्त्र आइसकेपछिको नेपालमा खासै फरक हामीले देख्न पाएका छैनौँ। यति धेरै फरक हामीले महसुस गर्न सकेका छैनौँ। तपाईँ हामीलाई अवगत छँदैछ कि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको लागि जेल नेल सहनु भएको छ, लोकतन्त्रको लागि भूमिगत जीवन जिउनु भएको छ, लोकतन्त्रको लागि विभिन्न किसिमका दुःखहरू उहाँले सहनु भएको छ। त्यसरी अन्य राजनैतिक पार्टीहरू जस्तो माओवादीको कुरा गरौँ हामी, माओवादीले नेपालमा लोकतन्त्र ल्यायो, गणतन्त्र स्थापना गर्यो भनेर चाहिँ विभिन्न किसिमका अफवाहहरू हामी सुन्न पाउँछौँ। तर वास्तवमा के माओवादी नेपालमा लोकतन्त्रको निम्ति लडेको थियो त? माओवादीले 2050 सालमा माओवादी स्थापना भएर जङ्गल पस्दै गर्दा यो देशमा अब हामीले राजतन्त्रको अन्त्य गरेर लोकतन्त्र स्थापना गर्छौँ भन्ने घोषणा गरेर जङ्गल पसेको थियो त? थिएन। उनीहरू त उनीहरूको नितान्त व्यक्तिगत स्वार्थहरू बोकेर यो देशको एउटा जिम्मेवार तहमा पुग्ने मात्र उनीहरूको लक्ष्य थियो। उनीहरूलाई न नेपालको राजा फाल्नुपर्ने थियो, न त नेपालमा लोकतन्त्र स्थापना नै गर्नुपर्ने थियो। तथापि तपाईँ हाम्रै समुदायहरूलाई विभिन्न किसिमका चाहिँ प्रलोभनहरू, झुटा प्रलोभनहरू, आश्वासनहरू देखाएर तपाईँ हाम्रै समुदायहरूलाई त्यो युद्धमा जागेर उनीहरू अहिले त्यस स्थानमा पुगेका छन्। होइन भने यदि माओवादी नेपालको एउटा लोकतन्त्रवादी राजनीतिक दल थियो भने माओवादीले निकै लामो समयसम्म नेपालको शासन सत्ता सम्हालिसकेको छ। किन उनीहरूले नेपालमा कुनै किसिमको परिवर्तनहरू गर्न सकेन? यसले पनि प्रमाणित गर्दछ कि माओवादी पनि लोकतन्त्रवादी राजनीतिक दल थिएन र देखावटी रूपमा मात्रै उनीहरू लोकतन्त्रवादी देखिएको जस्तो भए तापनि महामानव डाक्टर गोपाल गुरुङज्यूले भने जस्तो नेपालको कुनै पनि राजनीतिक दलहरू लोकतन्त्रवादी छैनन्। माओवादीले त 65-63को आन्दोलन सुरु हुनुभन्दा अगाडि राजा ज्ञानेन्द्रसँग मिल्ने र राजतन्त्रको प्रधानमन्त्री मन्त्री हुने धेरै कोसिस गरेको थियो। राजा ज्ञानेन्द्रसँग हात मिलाएर राजा ज्ञानेन्द्रसँग चाहिँ राजतन्त्र नै राखेर राजतन्त्रकै मन्त्री प्रधानमन्त्री हुने उनीहरूले धेरै कोसिस गरेको थियो। तर पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको निम्ति उहाँले खेल्नुभएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उहाँले खेल्नुभएको भूमिका, उहाँले खेल्नुभएको त्यो रणनीतिक कूटनैतिक कदमहरूको कारणले गर्दा नेपालको राजनीतिक दलहरू बाध्य भएर नेपालमा लोकतन्त्र स्थापना गरेका हुन्। होइन भने उनीहरूलाई नेपालमा लोकतन्त्रको आवश्यकतै छैन। लोकतन्त्र आवश्यकता भनेको नेपालमा तपाईँ हामीलाई हो, तपाईँ हाम्रो समुदायलाई हो। अब पछिल्लो समयमा अहिले नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले पनि नेपालमा डाक्टर गोपाल गुरुङले भनेको जस्तो लोकतन्त्र स्थापना हुनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर त्यो समयमा अभिव्यक्ति दिएको प्रमाणहरू, त्यो भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। त्यसै गरी नेपाली कङ्ग्रेसका सुशील कोइरालाले पनि यदि राजालाई जनता प्रजा चाहिँदैन भने, राजालाई जनताको हक अधिकार चाहिँदैन भने हामीलाई पनि राजा चाहिँदैन भन्ने किसिमको अभिव्यक्तिहरू पनि हामीले सुनिरहेका छौँ। यदि राजाले प्रजातन्त्र चाहन्छ भने, राजा संविधानमा बाँधेर बस्छ भने हामी राजतन्त्र स्वीकार्न तयार छौँ भनेर त्यतिखेर नेपाली कङ्ग्रेसका नेता सुशील कोइरालाहरूले दिएको अभिव्यक्तिहरू छ। केपी शर्मा ओलीले पनि नेपालमा लोकतन्त्र स्थापना हुनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने उहाँको अभिव्यक्तिले पनि ती राजनीतिक दलहरू कुनै न कुनै हालतमा नेपालमा राजतन्त्र स्थापना गर्नै चाहन्थे। तथापि यतिखेर हामी मंगोल नेसनल अर्गनाइजेसन कोही रणनैतिक र कूटनैतिक कदमको कारणले गर्दा नेपालमा लोकतन्त्र स्थापना भएको छ र त्यही लोकतन्त्रको 19औं वर्षगाँठ आज हामी मनाइरहेका छौँ। लोकतन्त्र दिवसको तपाईँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै यो मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जै मंगोल।